एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो मुकबाङ भिडियोमा। सो साथीहरू, आज चाहिँ नयाँ भनेको यो ब्रोकली हो, नत्र पहिला पहिला यिनीहरू सबै खाइराखेका हुन्थ्यौँ। यता चाहिँ अन्डा अनि यो मोमो भयो अनि ब्रोकली अनि यो चाहिँ अप्सनलमा हो। अब यिनीहरू खाएर पनि खान सक्यो भने बल्ल खान्छु, नत्र त्यही भएर नकोरेको के। सो अब चाहिँ खाना सुरु गर्छु है त। ल खाएँ ल। करेन्ट खतरा हुन्छ कि फर्स्ट बाइटमा नै यस्तो भयो क्या, पिरो भयो त। मैले त ब्रोकली लास्टै मनपर्छ भन्नु खोजेको, ब्रोकली चाहिँ यस्तो खतरा लाग्छ। आफ्नो स्वास्थ्यको लागि पनि एकदम राम्रो हो ब्रोकली चाहिँ। र चटनी भइहाल्यो मोमोको लागि। के खाइदिउँ यो खानु न। सबै चिज यस्तो खतरा भयो। सबभन्दा मन पर्ने भनेको चाहिँ यो। फ्राई गरेको अन्डा क्या, तर राम्रोसित पकाएको छैन क्या, बिचबिचमा मैले पहेँलो चाहिँ काँचो काँचो भएको मिठो हुन्छ नि त। डन्डर पिरो। ओके, सबै कुरा मिठो भयो। मलाई चाहिँ मजाले पकाएको भन्दा हल्का बिचको पहेँलो चाहिँ काँचो काँचो राखेको एकदम मनपर्छ कि अन्डाको। अहिलेसम्म त्यस्तै गरेको, तर अलिकति अलिक धेरै पाकेको छ। सो सकियो आज पनि म यो खान्न, धेरै भयो। अनि सो साथीहरू, लास्टसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद। अनि अर्को के छ भनेदेखि हजुरहरूले चाहिँ लाइक अनि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला साथीहरू। सो अब नेक्स्ट भिडियोमा मिल्छौँ हामी। सो तबसम्मको लागि बाई।